हो को त त्यो नाठो? कहाँबाट टप्क्यो? मङ्गल ग्रहबाट आएको एलियन हो त? अनि हेर्ने बित्तिकै छुँदै नछोइकन गर्भधारण भयो त? होइन होला नि त। को हो त्यो रहस्यको पर्दाभित्र बसेको? कसैले छाती ठटाएर म हो त भन्दैन, पर्दामा आएर इन्टरभ्यू त दिएको छैन। त्यसकारण अब दुधको दुध पानीको पानी निर्घिणी जुन घटना घटेको छ तपाईँ सपनामा पनि सोच्न सक्नुहुन्न। एउटी आमा रूपी काकीले यो दाबी गरिरहेकी छिन्, बतासे सन्तान, अवैध सन्तान धरतीमा जन्म दिइसकेपछि त्यो कुनै प्रेमको निशानी होइन, पापको निशानीको रूपमा बिचरा त्यो बालकको के दोष थियो र? 9 महिना गर्भमा हुर्किसकेपछि आज धरती देखेको छ बिचरा। 13 दिनमा न्वारन हुनुपर्ने हाम्रो संस्कार अनुसार, म धार्मिक पण्डा त होइन, तर आज न्वारन नभएको अवस्था छ। त्यो बतासे सन्तानको पिता को सपनामा कुनै एक रात आएर एलियनले संसर्ग गरेन, अनि कुनै अरू ग्रहबाट पनि मान्छे आएन। को हो त्यो? वास्तवमा बिना बाउको सन्तान भएर त्यो अभागी सन्तानको रूपमा नबाँचोस्, उसले पनि राम्रो परिचयसहित समाजमा एउटा आफ्नो छुट्टै अस्तित्व पहिचान खडा गरेर यो दुधे बालक, यो जुन नवजात शिशु, उसको पनि छुट्टै परिचय, छुट्टै व्यक्तित्व, छुट्टै पहिचान होस्, भोलि यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सकोस् भन्ने आँटिसकेपछि त्यो पापको निशानीलाई अहिले जन्म लिएर खुलेआम भनिरहेकी छिन् कि मेरो भतिजो रूपी छोरोको कारण यो गर्भ रह्यो भनेकी छिन्। अब त्यो एबोर्सन पनि गरिन्, त्यो गल्ती गरेको त मसँगै स्वीकार गरेकी छिन्, किनभने उनले भनेकी छिन् मैले पतिलाई थाङ्नामा सुकाएर धोकामा राखेर यस खालका घटिया गतिविधि गर्नु हुँदैन थियो, मेरो बुद्धि बिग्रियो भनेर उनले स्पष्ट रूपमा भने।
नमस्ते, म कशिश दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ रेस अनलाइन टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
घृणित निर्घिणी जुन घटना घटेको छ तपाईँ सपनामा पनि सोच्न सक्नुहुन्न। एउटी आमा रूपी काकीले यो दाबी गरिरहेकी छिन्, बतासे सन्तान, अवैध सन्तान धरतीमा जन्म दिइसकेपछि त्यो कुनै प्रेमको निशानी होइन, पापको निशानीको रूपमा बिचरा त्यो बालकको के दोष थियो र? 9 महिना गर्भमा हुर्किसकेपछि आज धरती देखेको छ बिचरा। 13 दिनमा न्वारन हुनुपर्ने हाम्रो संस्कार अनुसार, म धार्मिक पण्डा त होइन, तर आज न्वारन नभएको अवस्था छ। त्यो बतासे सन्तानको पिता को सपनामा कुनै एक रात आएर एलियनले संसर्ग गरेन, अनि कुनै अरू ग्रहबाट पनि मान्छे आएन। को हो त्यो? वास्तवमा बिना बाउको सन्तान भएर त्यो अभागी सन्तानको रूपमा नबाँचोस्, उसले पनि राम्रो परिचयसहित समाजमा एउटा आफ्नो छुट्टै अस्तित्व पहिचान खडा गरेर यो दुधे बालक, यो जुन नवजात शिशु, उसको पनि छुट्टै परिचय, छुट्टै व्यक्तित्व, छुट्टै पहिचान होस्, भोलि यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्न सकोस् भन्ने हामी कामना त गर्छौँ। तर ती अभागी आमा भन्छु म उनलाई, ती अभागी आमा नाम छ गङ्गा। गङ्गा भनेको त पवित्र कुरा हो नि, पवित्र गङ्गा भन्छौँ हामी, गङ्गा बागवतीको स्वरूप ठान्छौँ। त्यस कारणले गर्दाखेरि गङ्गा शब्दलाई ढलमती बनाउने गरी, ढल मिसाउने गरी जसरी यो कुकृत्य गरिन्, आफ्नै छोरो तुल्य आफैले गोदमा लिएको त्यो बालक बबुरो भन्छु म, जसले आफूलाई अहिले 14 वर्षको दाबी गरेका छन्, फेरि ती आमा भनाउँदीले चाहिँ होइन 18 वर्ष पुगिसकेको लाठे हो, 17-18 भनेर पनि भनिरहेकी छिन्।
जस्तो हजुर बोल्दा बोल्दै मैले हजुरको कुरा काटेँ होइन, जस्तो यसमा मेन दोषी चाहिँ कसको देखिन्छ पुण्य सर? यसमा आमा पक्षको देखिन्छ कि छोरा पक्ष कसको?
अब हेर्नुहोस्, मैले दुवै पक्षसँग कुराकानी गरेँ, सोसियल मिडियामा तपाईँले हेर्नु पनि भएको छ। दुवै पक्षसँग कुराकानी गर्दा यहाँ केही व्यक्तिहरू छन्, कच्चा ज्ञानका पण्डितहरू छन्, केही आफूलाई सबै मनोविज्ञानको ठेक्का मैले लिएको छु भन्ने व्यक्ति गल्लावालहरू पनि छन्। उनीहरू चाहिँ सेरोफेरो सबै मेरो भने जस्तो यहीँ बसेर अन्तर्यामी भएर रिठे झाँक्री भएर जोखाना हेर्दै सबै कुरो भविष्यवाणी गर्छन्। अनि ती विशेष सरकारले बेला बेलामा जादुको छडी घुमाएर चमत्कार गर्थे रे, त्योभन्दा पनि चर्को पल्टेर यहीँबाट चमत्कारिक भविष्यवाणी पनि गरिदिन्छन्, जादु पनि चलाइदिन्छन्, नस्त्रेदमस पनि पल्टिन्छन्। तर पुन्य गौतमले दुवै पक्षसँग कुराकानी गर्यो, बुझ्यो, दुधको दुध पानीको पानी छुट्याउने कोसिस गर्दा मैले देखेको कुरा तपाईँलाई फ्याक्ट फाइन्डिङ गर्ने
सम्पूर्ण मिडियालाई बताइदिनुहोस् न, हजुरले कुरा गर्नुभएछ, बोल्नु भएछ, संवाद गर्नुभएछ।
अहिले मिडियालाई नै बताइरहेको छु, कुनै चौबाटोमा उभिएर हाहाकार गरिरहेको छैन, मिडिया नै खिचिरहेको छ मलाई। त्यस कारणले गर्दाखेरि तपाईँ मिडियाकर्मीहरूलाई साक्षी राखेर म दुनियाँले सुन्ने गरी ठुलै डाँको गरेर के भन्न चाहन्छु भने यो घटना यति बेइज्जतिलो घटना हो, यति कुरूप घटना हो, यति लज्जास्पद घटना हो कि सभ्यताको अनुहारमा कलङ्कको दाग पोतिएको छ, नेपाली सभ्यताको जगै हल्लिएको छ, हाम्रो अनुशासन, हाम्रो मर्यादा, हाम्रो शिष्टता। एउटा कुरा के भने, एक त आफ्नो पतिलाई धोकामा राखेर परपुरुषको अँगालोमा बेरिने, नाना नौरङका नाठोहरू खेलाउने बाइफाले बन्ने यो चरित्र नेपाली नारीको हुँदै होइन। आफ्ना पति वर्षौंसम्म बाहिर भए पनि सती सावित्री सत्यवान सीता जस्तो भएर बस्ने यो समाज हो। त्यो चरित्र विपरीत उनी नाना नौरङका नाठो खेलाइन् खेलाइनन् छुट्टै कुरा हो, तर कुनै त्यस्तो खालको अवैध सम्बन्ध राखिसकेपछि त्यो पापको निशानीलाई अहिले जन्म दिएर खुलेआम भनिरहेकी छिन् कि मेरो भतिजो रूपी छोरोको कारण यो गर्भ रह्यो भनेकी छिन्। अब त्यो एबोर्सन पनि गरिनन्, त्यो पापको नासोलाई जन्म दिइन्। हिजो जब म तपाईँलाई भनिरहेको छु, जब त्यस्तो दुर्घटनै यदि भएको थियो 1% भने ल 99% त यस्तो घटना घट्ने बारे हामी सोच्न पनि सक्दैनौँ। मानौँ गङ्गाकै कुरा विश्वास गर्ने हो भने भोलि डिएनए रिपोर्टले पनि त्यो पुष्टि गर्छ भने त्यो उसको परिवारले, गणेशको परिवारले के भनेको छ भने गणेश चुनरा र उनको बुवाले जो अभियुक्तको रूपमा देखा परेका छन्, 8 कक्षा पढ्ने गणेश चुनरा, उनको बुवाले त स्पष्ट रूपमा भनेका छन्, यदि मेरो छोरो दोषी देखिन्छ भने म छोरो भनेर गौत पानी छर्किन, सुन पानी छर्किएर चोखाउन्न, गौत हाल्दिन, उसलाई कानुनले कडाभन्दा कडा सजाय दियोस् भनिएको छ। हुन त अब एडल्ट भएको छैनन्, भर्खर अब बुद्धिबङ्गरा आउन पनि अरू 10-15 वर्ष बाँकी छ। उनको इमान्दारिता त्यहाँ देखिन्छ। 1% यदि यो कुरा सत्य हो भने सजाय पाउनुपर्छ भन्ने छ। तर यहाँनिर कुरा के छ भने भतिजोलाई दोष किन? एउटा भतिजो जो 13 वर्ष नागेर भर्खर 14 वर्ष पुग्यो, शरीरको अङ्ग पनि राम्रो विकास भएको हुँदैन, उसले आफ्नै आमा तुल्य, उनकी आमा त सानैमा गर्भे टुहुरो जस्तै बनाएर उनलाई छोडेर गएकी रहेछन्, 1 वर्षको उमेरमै छोडेर गएको भन्ने कुरा तपाईँलाई थाहा हो। उनका काकाबा अहिले मुम्बईमा 10 नङ्ग्रा खियाउँदैछन् ताउलोमा जाउलो पकाउन।
जस्तो पुण्य सर तपाईँले भन्नुभयो 14 वर्ष भन्नुभयो, कलिलो उमेर भन्नुभयो, हजुरले उहाँको त्यो नागरिकतै हेराउनु भयो र उहाँको उमेर, उहाँलाई यसो हेर्दाखेरि त हामीले यसरी सरसरी हेर्दा त फोटोहरू हेर्दा भिडियोमा हेर्दा 17, 18, 22 वर्ष परिपक्व जस्तो देखिन्छ।
तपाईँ सिडिओ हो र तपाईँ नबन्या नागरिकता कसरी बन्या भन्नुहुन्छ?
तपाईँले हजुरले कसरी भन्न सक्नुभयो 14 वर्षको कलिलो केटो हो?
नागरिकतै बनाएको छैन, तपाईँ सिडिओ पनि होइन, त्यो नागरिकतामा दस्तखत गर्ने मान्छे पनि होइन। त्यस कारणले गर्दाखेरि उनको नागरिकता बनेको छैन। म फेरि उनको आमापट्टिको पनि होइन, गङ्गाको मामापट्टिको पनि होइन। मैले इन्साफी कुरा गर्नु छ, सत्यको जजमेन्ट गर्नु छ, दुधको दुध पानीको पानी छुट्याउनु छ। डिएनए टेस्टको रिपोर्ट पर्खौँ है, कानुनले प्रमाणित गर्ने कुरा पर्खौँ है। अहिले हतारो नगरौँ, तातै खाउँ जल्दै मरौँ जस्तो निष्कर्ष ननिकालौँ। यहाँ त कुरा के छ भने मैले भनिहालेँ 99% चाहिँ त्यो बालक बबुरनी भन्छु, त्यो बुद्धिबङ्गामा नआएको गणेशलाई आरोपित गरिएको हो। मानौ 1% त्यो दुर्घटना भयो रे लौ, त्यो खालको ब्लन्डर भयो भने पनि कानुनले जब ठहराउँछ नि, कसैले पनि पल्टिने मौका पाउँदैन। कानुन अनुसार सजाय त अवश्य पनि पाउनुपर्छ,
भोलि गएर त्यो डिएनएको रिपोर्ट चाहिँ सही आयो भने
गलत त आउँदैन डिएनएको।
त्यो भतिजोले त्यो आफ्नो काकीलाई श्रीमतीको रूपमा स्वीकार्ला या नस्वीकार्ला, के लाग्छ?
त्यस्तो हुँदैन। आफ्नी काकीलाई श्रीमती मानेर झ्याइँ झ्याइँ
डिएनएको रिपोर्ट सही आयो भने के होला त भन्नुहोस् न त।
होइन, त्यो अवैध सम्बन्ध हुन्छ। त्यो हाड नाता करणीको कुरो म तपाईँलाई भनिदिउँ। इडिपस कम्प्लेक्सको विषयमा मैले तपाईँलाई सम्झाउनु नपर्ला, पढ्नु भएको छ। यहाँ विरूपाक्षीको मिथक पनि तपाईँले हेर्नुभएको छ। डिएच लरेन्स नामक विश्वका एक कसैले प्रख्यात मान्छन्, हामी कुख्यात मानौला, ती लेखकले आमासँगको वासना आसक्तिमा आधारित लेडी चटर्जी नामक किताब लेख्दा अहिले पनि मान्छेले उनलाई धुवाधार गाली गर्छन्। युरोपको कति देशमा त्यो प्रतिबन्ध छ, जलाइएको पनि छ। आमाको स्वरूप यति वन्दनीय छ, यति स्तुत्य छ, यति ढोगनीय छ, यति पूजनीय छ कि संसारको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो स्कोबार, कोलम्बियाका खुङखार ड्रग माफिया पाब्लो स्कोबारले समेत मर्नुभन्दा अगाडि आफ्नो आमाको नाम जपेरे भन्ने कुरो कर्पोरेट मिडियाहरूले त्यतिखेर लेखेका थिए। त्यसकारण पत्थरको दिल भएकाहरू पनि आमा भन्ने बित्तिकै ममतामयी आमाको 10 धारा दुधको जब कुरा सम्झिन्छन् त्यसपछि उनीहरू हिउँझै पग्लिन्छन्, नौनीझै पग्लिन्छन्। त्यसकारण आफ्नै आमा पछिको आमालाई त्यस्तो कुकर्म गर्ने बारे कसैले पनि स्वस्थ मस्तिष्क भएको मान्छेले सोच्न सक्दैन। त्यो पनि उमेर हेर्नुहोस्। र अर्को कुरा के भने यो जुन ढङ्गको सम्बन्ध भएको छ नि, गङ्गाले गल्ती गरेको त मसँगै स्वीकार गरेकी छिन्, किनभने उनले भनेकी छिन् मैले पतिलाई थाङ्नामा सुकाएर धोकामा राखेर यस खालका घटिया गतिविधि गर्नु हुँदैन थियो, मेरो बुद्धि बिग्रियो भनेर उनले स्पष्ट रूपमा भनिसकेकी छिन्। उनलाई धेरै गिजल गाजल नगरौँ, हामी कुनै न्यायाधीश पनि होइनौँ। न्यायालय भनेको न्यायको मन्दिर हो र न्यायाधीश भनेका न्यायका मूर्तिहरू हुन्। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो मूर्तिहरूले गान्धारी पट्टी बाँधेका छैनन्, उनीहरूले सही इन्साफ दिनेछन् भन्ने कुरामा ढोक्क हौँ। विधि विज्ञान प्रयोगशालाको डिएनए रिपोर्ट पनि त्यसला बेला हुँदैन, सही कुरा आउँछ त्यहाँ।
सत्य साबित हुन्छ, फ्याक्ट फाइन्डिङ गरौँ, हचुवामा कुराकानी नगरौँ। र एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, के तपाईँले यस्तो घटना सुन्नुभएको थियो? आफ्नै आमा रूपी काकीमाथि कसैले हातपाई गर्यो, त्यो पनि एउटा टिनेजर केटाले भन्ने कुरा तपाईँले सुन्नुभएको थिएन। र आज यहाँ कतिपय विश्लेषकहरू त यो त स्वाभाविक हो, एउटा बैंस कुरकुरे बैंस पोखिन उम्रिन पाउनुपर्छ भनेर गन्दा वकालत गरिरहेको पनि मैले सुनेको छु। खबरदार, नेपाली समाजमा मात्रै होइन पश्चिमा समाजमा समेत हात नाता करणीलाई वर्जित गरिएको छ, त्यसलाई अपराधको कोटीमा राखिएको छ, पापको कोटीमा इन्टरप्रिटेसन गरिएको छ। त्यस कारणले गर्दाखेरि हर सजग मान्छेले यस्तो कुरा टोलरेट गर्न सक्दैन। र नेपाली समाज भनेको अनुशासनमा छ, मर्यादामा छ, इज्जतमा छ। आज तपाईँलाई थाहा छ, यो घटना जब सार्वजनिक भयो, एउटा भाइले मलाई अमेरिकाबाट फोन गर्नुभयो, अर्को भाइले दुबईबाट गर्नुभयो, एउटी बहिनीले मलाई इजरायलबाट फोन गर्नुभयो। हामी रातभरि निदाउन सकेनौँ, के हुन थाल्यो नेपालमा भनेर चिन्ता र सरकार चासो व्यक्त गर्न थाल्नु भएको छ। म भन्छु, अपवादको रूपमा यी घटना घटे पनि नेपाली समाज भनेको अहिले पनि नैतिकवान छ, चरित्रवान छ, अनि सोसियल मिडियामा आएको हुनाले बढी हाहाकार भएको हो। तर एउटा आश्चर्यजनक कुरा चाहिँ के भने, याद गर्नुहोला, मैले सोधेँ, त्यो गणेश बाबुको बुवालाई पनि सोधेँ, गणेश बाबुले होइन भन्ने कुरामा तपाईँहरू 99% ढुक्क हुनुहुन्छ, 1% केही गडबडी भएको हो भने डिएनए रिपोर्टले बताउँछ, त्यो सजाय भोग्न हामी तयार छौँ भनिसकेपछि अब हो को त त्यो नाठो कहाँबाट टप्क्यो? मङ्गल ग्रहबाट आएको एलियन हो त? अनि हेर्ने बित्तिकै छुँदै नछोइकन गर्भधारण भयो त? होइन होला नि त। को हो त्यो रहस्यको पर्दाभित्र बसेको? कसैले छाती ठटाएर म हो त भन्दैन, पर्दामा आएर इन्टरभ्यू त दिएको छैन। त्यसकारण अब दुधको दुध पानीको पानी छुट्टिन्छ।
अब यसको पर्दाफास कसले गर्ला त पुन्य सर? अब जस्तै महिला अधिकार कर्मीहरू उत्रिनु पर्ने उहाँहरू उत्रिनु भएको छ, तपाईँ बरु बोलिराख्नु भएको छ,
तपाईँले, मैले, हामी सबैले
तर यसमा त आमा भन्ने एउटा शब्दलाई नै एउटा अपमान जस्तो भएको छ। तर महिला अधिकार कर्मीहरू उठ्नुपर्ने हो नि त।
आमाको महिमा सुन्नुहोस् है मित्र, एउटा कुरा भनिदिउँ, तपाईँ सायद आमाको सम्झनामा रातभरि रुनुहुन्छ, कहिलेकाहीँ तपाईँको आँखा रातो हुनसक्छ। रातो हुनुको कारण पढेर मात्रै हुँदैन, आफ्नी ममतामयी आमा, प्राणभन्दा प्यारो आमालाई सम्झिँदा पनि मान्छेले जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा आमाको महिमालाई अपरम्पार भन्नुपर्छ। 10,000 जिब्रा भएका शेषनागले पनि आमाको महिमा वर्णन गर्न सक्दैनन्। एउटी आमा दिदी हुन्छन्, बहिनी हुन्छन्, सासू हुन्छन्, बुहारी हुन्छन्, तर आमाको जननी स्वरूप छ नि सबैभन्दा उत्कृष्ट हुन्छ। मैले यो पनि भनिरहेको छैन अपराधी पापीहरूलाई सात खत माफ दिउँ, किनभने अपराधीहरूको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधीको कुनै जात हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधीहरू चाहे सातौँ आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जता भए पनि कडा च्याप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने कुरामा पुन्य गौतमले कहिले पनि हिचकिचाएको छैन। र अब विधि विज्ञान प्रयोगशालाको विज्ञान फेल खाँदैन, डिएनए टेस्टको रिपोर्ट आउँछ, धरेता गर्नुहोस्। यस्तो घटना अब तीन त्रिलोक 14 भुवन कतै पनि नहोस्, कतै पनि यस्तो सपनामा पनि चिताउन नसकिने कठैबरा त्यो बालक बबुराको के दोष छ? मैले त भनेको छु पुन्य गौतमको तर्फबाट घाँस कटाएर भने पनि त्यो अवैध सन्तानको रूपमा, बतासे सन्तानको रूपमा, बिना बाउको सन्तान भनेर अहिले बदनाम गरिएको बिचरा, उनको हालत के होला? उनको उज्जवल भविष्यको निम्ति कुन संस्थामा भनिदिनुपर्छ, कसलाई गोद दिन लगाउनुपर्छ? आमाले यदि मातृत्व वरण गर्ने हो भने पनि एउटा कुरा ख्याल गर्नुहोला, अब भतिजा र आमाको बिचमा विवाह हुँदैन। यो हाड नाता करणी कि मार्थ वर्जित छ, त्यो सम्बन्ध त टुट्यो। मुम्बईवाला उनको पतिसँगको सम्बन्ध टुट्यो, लगभग टेक्निकली टुटिसकेको छ। हुनसक्छ ती मुम्बईवाला ती मानिस भगवानभन्दा पनि कल्पित, मैले अलिकति प्रतीकात्मक रूपमा भने महान निस्किएर विशाल छाती लिएर सीताजीलाई जस्तै माफ गरेँ भनेर अग्नि परीक्षा दिए भने छुट्टै कुरो हो, नत्र भने ती नारीको आफ्नो भतिजासँग किमर्थ कुनै लगनगाँठो जोडिँदैन। That's all. यहाँ हाट नाता करणीलाई वर्जित गरिएको छ, नेपालको कानुनले त्यसलाई निषेध गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो जो पापको निशानी भए पनि अहिले धरतीमा अवतरण गरेको त्यो बिचरो बबुरो दुधे बालक शिशु छ नि, नवजात शिशु, त्यसको लागि पुन्य गौतमले आज आफू नखाइकन 10,000 रुपियाँ दान गर्ने घोषणा गर्यो।
तपाईँले भन्नु त भयो होइन, अब आमा छोराको चाहिँ यो कुनै हिसाबले पनि सम्बन्ध त हुँदैन भन्नुभयो, यानि कि त्यो बच्चा जुन नाबालक छ त्यो बच्चालाई त बाउको एउटा नाम त चाहिएला नि त, त्यो चाहिँ कसले तपाईँले कसरी दिनुहुन्छ त्यो चाहिँ?
त्यो मैले होइन, डिएनए टेस्टले दिन्छ, रिपोर्ट आउँछ, रिजल्ट आउँछ।
रिपोर्टले पनि भोलि चाहिँ त्यही बच्चाको चाहिँ त्यो भतिजोकै बच्चा रहेछ भनेपछि
भतिजोकै भनेर भन्यो भने चाहिँ
कसैले हेरेको भरमा, कसैले सपनामा आएर घिजोलेको भरमा बच्चा जन्मिँदैन।
हावा नआइकन त पात हल्लिँदैन नि, तपाईँलाई यो कुरो थाहा छ कि छैन?
त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ।
होइन?
त्यस कारणले डिएनए टेस्टको रिपोर्टले जो बाउ भनेर प्रमाणित गर्छ त्यसले अवश्य पनि पिता भनेर
तपाईँको भनाइअनुसार भनेपछि भोलि गएर त्यही भतिजोकै नाममा त्यो डिएनए अब मिल्यो भने पनि
मानौ 1%, 99% त्यो नहुन सक्छ, 1% अपवादले मिल्यो भने त वर्ण गर्नु पर्यो,
होइन मिल्यो भने उसले भनेर स्वीकार्छ।
नस्वीकार सुख। 1% को कुरो उनकै पिताजीले भनेका छन् नि त, गणेशकै बुवाले के भनेका छन् भने मेरो छोरोले मानौ गडबडी गरेको छ भने म सुनपानी छर्किन्न, उनलाई चोख्याउनु पर्दैन, उनले सजाय भोग्छन् भनिसकेपछि त कुरै खत्तम, नरहे बाँस नबज्यो बाँसुरी।
हस् त पुण्यजी, यहाँको महत्त्वपूर्ण समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो समाज हेर्नुहोस्, यस्तो मलाई त के लागिरहेको छ भने वैदेशिक रोजगारीमा गएका देशभक्त इमान्दार साथीहरूलाई जुन खालको वज्रपात अहिले भइरहेको छ नि, त्यो कल्पनातीत छ। कति कति रातहरू उहाँहरू रुँदा रुँदै सिरानी आँसुले भिज्यो होला, बिहान रुमाल उठेर यसो तर्काउँदाखेरि तर्र आँसु पनि झर्रा, त्यस्तो अवस्था भएका साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो निर्घिणी निकृष्ट किसिमको आफ्नो पतिलाई धोकामा राखेर अर्काको नासो जन्माउने जुन खालको घटना घटेको छ, यस्तो घटना अब कहिले पनि नहोस्। म त त्यो गङ्गा जतिकै पवित्र भएनन्, गङ्गाको पनि जीवन सुखमय होस्, गणेशको पनि होस्, दुवैले आत्महत्या गर्ने कुरा नसोचुन्, डिप्रेसनमा नजाउन्। उनीहरूको जीवनमा जसले गल्ती गरेको छ त्यसले सजाय पाउँछ, निर्दोष फस्दैन, दोषी उम्किँदैन, आफ्नो सजाय उनीहरूले भोग्छन्। हस्, धन्यवाद।